सरकारका गलत कामका विरुद्ध आन्दोलन गर्ने नेकपाका संयोजक दाहालको चेतावनी, जेनजी आन्दोलन राम्रो उद्देश्यले नभएको जिकिर। परिणामको नाममा कानून विपरीतका काम गर्न सरकार उद्धत रहेको कंग्रेस सभापति थापाको आरोप, सरकारले आशंका जगाउने काम गरेको टिप्पणी। प्रेस स्वतन्त्रता संकुचन गर्ने कुनै पनि नीति नलिएको संचार मन्त्री तिमिल सिन्हाको स्पष्टोक्ति, प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने पक्षमा सरकार नरहेको उल्लेख। रसियाको सेन्ट पिटर्सबर्गमा रहेको एक प्रमुख तेल टर्मिनलमा युक्रेनको ड्रोन हमला, रुसको करिब 43% तेल प्रतिशोध क्षमता निष्क्रिय पारेको दावी। र विश्वकप लिग 2 त्रिदेशीय श्रृङ्खला खेल्ने नेपाली टोलीको विदाई, नेपालले पहिलो खेल नामिबियासँग जुलाई 21मा खेल्ने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले सरकारका गलत कामका विरुद्ध आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। शनिबार रूपन्देहीको बुटोलमा नेकपा लुम्बिनी प्रदेश समितिको प्रथम एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा दाहालले अहिले सरकारले गलत काम गर्दा पनि कसैले बोल्ने आँट नगरेको भन्दै नेकपा केही महिनापछि आन्दोलनमा जाने चेतावनी दिनुभएको हो। नेकपा बोल्ने बेला आउला भनेर बसिरहेको उल्लेख गर्दै दाहालले आवश्यक परे बोल्ने मात्रै नभई राम्रोसँग लड्ने तर्क गर्नुभयो। दाहालले भाद्र 23 र 24 गते सुशासन लगायत राम्रो उद्देश्यको निम्ति आन्दोलन भएको नभई ठूलो डिजाइन र षड्यन्त्र अन्तर्गत नेपालको भूराजनीतिमाथि हस्तक्षेप गरेर भारत र चीनलाई कन्ट्रोल गर्ने र बेस बनाउने इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत भएको हो भन्ने बुझ्न गाह्रो नरहेको बताउनुभयो। त्यस्तै दाहालले नेकपा नेतृत्व र आफूमाथि पार्टीभित्रैबाट अपमानित गर्न खोजेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले मूल नेतृत्व इतिहास, आन्दोलन र सङ्घर्षले बनाउने भएकाले कसैले बनाउने वा हटाउने कुरा नभएको जिकिर गर्नुभयो।
गलत काम गर्यो भने विरोध गर्छौँ भनेर सुरुमा हामीले त्यसरी भन्यौँ, किनकि जनतामा त एक खालको बनाइएको छ, यति ठुलो भ्रम सृजना भएको छ मानिसहरूमा, युवाहरूमा अझ बढी। त्यहाँ विरोध गरेर सुन्नेवाला कोही छैन। तपाईँ जतिसुकै साँचो कुरा भन्नुहोस्, कोही सुन्नेवाला नदेखिने बडो विचित्र हुँदो रहेछ यो अल्गोरिदम या सोसियल मिडियाबाट गरिने यो अल्गोरिदम म्यानिपुलेसन पनि त्यहाँ थुप्रै थुप्रै चिजहरू छ। कुरा भन्नु त्यो थुप्रै थुप्रै चिजहरूले गर्दा सुन्न चाहँदैन। मलाई अनौठो लाग्ने कुरा र हामीलाई, हाम्रो पार्टीलाई तपाईँहरूले बुझ्नु पनि भएको छ, तर तपाईँहरू पनि बोल्नुहुन्न, हामी पनि गतिलोसँग अझै बोलिया छैन, बोल्ने बेला आउला भनेर बसिया छ।
राजनीतिक सांगठनिक कार्यशैली सबै छलफल गरेर उचित नेतृत्व तयार भए आफू छाट्न तयार भएको उहाँको भनाइ छ। उहाँले अहिले कुनै पार्टीसँगको एकताको चर्चा गर्नुभन्दा पनि महाधिवेशनको तयारी गर्न नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। नेपाली कंग्रेसका सभापति गगन थापाले सरकारले विधि, प्रक्रिया र कानुनी व्यवस्थालाई व्यवस्था गर्दै काम गर्न थालेको आरोप लगाउनु भएको छ। सरकारका 100 दिनबारे पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको समीक्षात्मक कार्यक्रममा बोल्दै सभापति थापाले बालेन्द्र शाह नेतृत्वको सरकारले 2074 सालको निर्वाचनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको सरकारले जस्तै काम गर्न थालेको आरोप लगाउनुभयो। उहाँले सरकारले विधि र प्रक्रिया भन्दा परिणाम दिन्छु भन्दै कानुन विपरीतका काम गर्न उद्धत रहेको टिप्पणी गर्दै राज्य सञ्चालनमा पारदर्शिता, जवाफदेहिता र कानुनी शासनको पूर्ण पालना आवश्यक रहेको स्पष्ट पार्नुभयो। सभापति थापाले सरकारका पछिल्ला निर्णय र गतिविधिप्रति असन्तुष्टि जनाउँदै कानुनको शासन कमजोर बनाउने कुनै पनि कदम स्वीकार्य नहुने बताउनुभयो। उहाँले राज्य सञ्चालनमा पारदर्शिता, जवाफदेहिता र कानुनी शासनको पूर्ण पालना आवश्यक रहेको उल्लेख गर्दै सरकारले कानुन मिच्ने प्रयास गरे प्रतिपक्षले सशक्त रूपमा खबरदारी गर्ने चेतावनी समेत दिनुभयो। उहाँले 100 दिनभित्र सरकारले विश्वास जगाउने नभएर आशंका जगाउने काम गरेको बताउँदै जनताको जीवनमा प्रत्यक्ष प्रभाव पर्ने काममा भन्दा आफ्नो पक्षमा कति लाइक आउँछ भन्नेमा सरकार केन्द्रित रहेको दावी गर्नुभयो। सभापति थापाले हचुवाको भरमा संविधान संशोधन जस्ता विषय चलाए मुलुक फेरि अर्को भड्खालोमा पर्ने भन्दै समावेशिता र भाषाको संवेदनशीलतालाई बुझ्न सरकारलाई सचेत गराउनुभयो।
के पनि होइन, परिणाम कुरा हो। अर्थतन्त्रमा सङ्कुचन र गुमेको आत्मविश्वास। यो वर्ष पहिला सुशासन दिन्छु, ठिक बनाउँछु अनि अर्को वर्ष म इकोनोमी सुधार्छु भन्ने खालको सोचाइरहेको म पाउँछु। यसैले यसलाई कोठा कोठामा राखेर हेर्ने कुरा यो आफैमा समस्याग्रस्त हुन्छ। यो हाम्रो बजारले कन्फिडेन्स नै गुमाएको छ। चाहे त्यो सानो व्यवसाय गर्ने मान्छे होस्, त्यो चाहे ठुलो उद्योग सञ्चालन गर्ने मान्छे होस्, न सानो आय भएको मान्छे, न मध्यम आय भएको मान्छे, न व्यापक रूपमा पुँजीको परिचालन गर्न सक्ने मान्छे, कहीँ पनि यो कन्फिडेन्सको वातावरण बन्न सकिरहेको छैन। यो कुरालाई सरकार सञ्चालनको 100 दिनमा मैले यसो हेर्दै गर्दा मैले लेखेको ट्रेन्डको कुरा गरेको, यसमा उसको कहीँ पनि ध्यान छैन। चौथो विषय भनेको र व्यवस्थाको सन्दर्भमा यो सरकारको निष्ठामा कमी।
सभापति थापाले काठमाडौँ महानगरले सुकुम्बासी बस्तीमा चलाएको डोजर प्रसंगलाई जोड्दै थापाले सरकार कानुनी प्रक्रिया र मानवीय संवेदनालाई लत्याएको टिप्पणी गर्नुभयो। साना व्यवसायदेखि ठूला उद्योगीसम्म कसैले पनि ढुक्कसँग लगानी गर्ने वातावरण नबनेको र सरकारले आर्थिक संकुचन हटाउन ध्यान नदिएको उहाँले आरोप लगाउनुभयो। राष्ट्रपति नीतिका सन्दर्भमा पनि सरकारले राष्ट्रिय सहमति बनाउनुको साटो क्षणिक बहालीका लागि मात्र काम गरिरहेको थापाको जिकिर छ। बालेन शाह नेतृत्वको सरकारले आफ्नो कार्यकालको पहिलो 100 दिन पूरा गरेको छ। सरकारले यस अवधिमा प्रशासनिक सुधार, सार्वजनिक सेवा, डिजिटल प्रणाली, भ्रष्टाचार नियन्त्रण र आर्थिक सुधार लगायतका क्षेत्रमा उल्लेखनीय काम भएको दावी गरेको छ। तर प्रमुख विपक्षी दलहरूले भने गम्भीर प्रश्न उठाएका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
पुराना सरकारसँग वाक्क दिक्क भएका नेपाली जनताले यसपटकको सरकारसँग धेरै अपेक्षा गरेका छन्। विगतमा राजनीतिक अस्थिरता, कमजोर सुशासन र सुस्त सेवा प्रवाह नहुँदा आजित नागरिकले नयाँ सरकारबाट परिणाम खोजिरहेका थिए। त्यही अपेक्षाका बीच बालेन शाह नेतृत्वको सरकारले आफ्नो कार्यकालको पहिलो 100 दिन पूरा गर्दै गरेका कामहरूको विस्तृत विवरण सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले सरकारका 100 दिनमा प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह, सुशासन, भ्रष्टाचार नियन्त्रण, डिजिटल प्रणाली र आर्थिक सुधार र कानुनी व्यवस्थामा धेरै काम भएको बताएका छन्।
मन्त्रालयहरूको बोझिलो संरचना रहँदै आएको थियो। 25 जना मन्त्री हुने संरचना अगाडि रहिरहेकोमा हामीले हाम्रो बाचापत्रमा नै यसलाई घटाएर 18 को सङ्ख्या पुर्याउँछौँ भनेर भनेका थियौँ। त्यो अनुरूप नै हामीले मन्त्रालयको सङ्ख्या 18मा सीमित गरेका छौँ। एउटा नयाँ मन्त्रालय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय हामीले नयाँ गठन गरेका छौँ भने संवैधानिक व्यवस्था बमोजिम 25 सदस्यीय मन्त्री परिषद गठन गर्ने भनेर लेखिए तापनि हामीले 17 सदस्यीय मन्त्री परिषद चाहिँ हामीले गठन गरेको कुरा यहाँहरूलाई अवगतै छ। यसो गर्दा यो संरचनात्मक सुधारले वार्षिक करिब 20 अर्ब व्यवहारिक बचत हुने हामीले चाहिँ अनुमान गरेका छौँ।
हुन पनि सरकारले मन्त्रालयको संख्या 25बाट घटाएर 18मा झारेको छ। मन्त्रालयको संख्या घटाउँदा वार्षिक करिब 20 अर्ब रुपैयाँ राज्य कोषमा बचत हुने भएको छ। विभिन्न सरकारी संरचनाको खारेजी तथा समायोजन मार्फत प्रशासनिक खर्च कटौती गर्ने प्रक्रिया अघि बढेको छ। राजनीतिक दल निकट कर्मचारी, ट्रेड युनियन तथा विद्यार्थी संगठन खारेज गर्ने निर्णय गरिएको छ। सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने प्रक्रिया सुरु भएको छ। राहदानी सेवामा उल्लेखनीय सुधार भएको छ। 2,06,330 थान राहदानी हुलाक मार्फत जिल्ला प्रशासन कार्यालयहरूमा पठाइएको छ।
5728 थान राहदानी हुलाक मार्फत सेवाग्राहीको घरमै पुर्याइएको छ। राष्ट्रिय परिचय पत्रको विवरणबाटै राहदानीका लागि आवेदन दिन सकिने व्यवस्था लागू भएको छ। राहदानी वितरण प्रक्रियालाई थप छिटो, सहज र प्रभावकारी बनाइएको छ। सवारी लाइसेन्स वितरणमा वर्षौंदेखि देखिएका समस्या समाधानतर्फ महत्त्वपूर्ण प्रगति भएको छ। 100 दिनमा 30,75,181 थान लाइसेन्स छापिएको छ। असार मसान्तसम्म थप 29 लाख लाइसेन्स छाप्ने तयारी छ। लाइसेन्स वितरणको गति उल्लेखनीय रूपमा बढेको छ। सार्वजनिक सेवा प्रवाहलाई डिजिटल प्रणालीका रूपमा रूपान्तरण गर्ने कार्यलाई तीव्र बनाइएको छ। कम्पनी दर्ता लगायतका सरकारी सेवा अनलाइन मार्फत उपलब्ध गराउने व्यवस्था विस्तार भएको छ। सरकारी कार्यालयमा कागज रहित प्रणाली लागू गर्ने प्रक्रिया अघि बढेको छ। विभिन्न सरकारी निकायबीच सूचना आदान प्रदानका लागि एकीकृत डिजिटल प्रणाली विकास भएको छ। नागरिकले एउटै विवरण पटक पटक बुझाउनु पर्ने बाध्यता हटाउने व्यवस्था लागू गरिएको छ। भ्रष्टाचार तथा आर्थिक अपराध नियन्त्रणमा सरकारले कडा कदम चालेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 7वटा मुद्दा दर्ता गरेको छ। ती मुद्दामा 101 जना व्यक्ति तथा संस्था विरुद्ध मुद्दा दायर भएको छ। ती मुद्दामा 118 अर्ब रुपियाँभन्दा बढी बिगो दावी गरिएको छ। धितोपत्र सम्बन्धी कसुरको अनुसन्धानलाई तीव्र बनाइएको छ। बैंकिङ कसुर सम्बन्धी अनुसन्धानलाई पनि प्रभावकारी बनाइएको छ। बैंक खाता, डिजिटल वालेट, सेयर लगानी तथा अन्य वित्तीय सम्पत्तिको एकीकृत डिजिटल सम्पत्ति लगत निर्माणको प्रक्रिया सुरु भएको छ। सूचना प्रविधिको दुरुपयोग नियन्त्रणमा पनि उल्लेखनीय काम भएको छ। अनलाइन सट्टेबाजीसँग सम्बन्धित 2 लाखभन्दा बढी डोमेन तथा लिङ्क बन्द गरिएका छन्। गैर कानुनी डिजिटल गतिविधिमाथिको निगरानी थप कडा बनाइएको छ। कानुनी तथा नीतिगत सुधारलाई पनि सरकारले तीव्रता दिएको छ। सेवा प्रवाहमा बाधा पुर्याउने कानुन संशोधन प्रक्रिया अघि बढेको छ। आर्थिक गतिविधि सहज बनाउन आवश्यक नीतिगत सुधार लागू भएका छन्। लगानीको वातावरण सुधार गर्ने उद्देश्यले कानुनी तथा प्रशासनिक सुधार अघि बढेको छ। विकास आयोजनाको कार्यान्वयनलाई समय सीमाभित्र सम्पन्न गराउने व्यवस्था लागू भएको छ। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने प्रक्रिया अघि बढेको छ। परराष्ट्र सम्बन्धलाई थप सक्रिय, सन्तुलित र परिणाममुखी बनाउने काम भएको छ। विभिन्न मन्त्रालयले आफ्नो कार्य योजना अनुसार अधिकांश लक्ष्य पूरा गरेका छन् र बाँकी काम पनि कार्यान्वयनको चरणमा पुगेका छन्। तथापि सरकारका केही निर्णयहरूमा चाहिँ नीतिगत र प्रक्रियागत अपरिपक्वता देखिँदा आलोचना पनि भएको छ। विशेष गरी प्रधानमन्त्री बालेन संसदप्रतिको उपेक्षा, सीमा सम्बन्धीको अभिव्यक्ति, सुकुम्बासीमाथिको धरपकड र अध्यादेशबाट शासन गर्न खोजेकाले आलोचित छन्। र जे गरे पनि चित्त नबुझाउने विपक्षी दलको स्वभाव यसपटक पनि कायम छ। किनभने सरकारले सार्वजनिक गरेको 100 दिन उपलब्धिमाथि विपक्षी दल असन्तुष्ट छन्। काङ्ग्रेसले 100 दिनमा सरकारले प्रचारलाई उपलब्धिभन्दा बढी प्राथमिकता दिएको टिप्पणी गरेको छ। एमाले सरकार चटक्का भरमा आएको र चटक्कै भरमा जाने बताएको छ।
ठुला कुरा गर्दै जनताका बिचमा जाने, हामीले गरेका छौँ, हामी गर्छौँ भनेर उनीहरू भन्ने, गरेका केही पनि छैन। सुकुम्बासीका छाप्रा भत्काउने, अर्काका घर भत्काउने, बिना वैकल्पिक व्यवस्था केही सोध्दै, विकल्प व्यवस्था सोध्दै नसोच्ने, मानवीय भावना देखाउँदै नदेखाउने, तोडफोड, आगजनी, लुटपाटबाट जन्मिएका।
यता नेकपाले पनि सरकार पूर्ण रूपमा असफल भएको बताएको छ।
जनतालाई जे आश्वासन र भ्रम दिएर सरकार बनाएको थियो त्यस अर्थमा यो 100 दिन पूर्णत असफल भएको देख्छु म चाहिँ।
यस्तै श्रम संस्कृतिले जनताले महसुस गर्ने गरी काम गर्न नसकेको टिप्पणी गरेको छ।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो।
यसरी विपक्षी दलले सरकारले सार्वजनिक गरेको उपलब्धिमध्ये धेरै काम पूर्ण कार्यान्वयनमा पुगी नसकेको भन्दै 100 दिनको कार्यकाललाई उपलब्धिभन्दा बढी प्रचारमुखी भएको टिप्पणी गरेका छन्। तर सरकारले चाहिँ 100 दिनलाई परिवर्तनको बलियो सुरुवातका रूपमा प्रस्तुत गरेको छ। अब सरकारका यी दावा व्यवहारमा कति स्थापित हुन्छन् भन्ने मूल्याङ्कन आगामी दिनका परिणामले गर्नेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक पराजय भोगेपछि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीभित्र नेतृत्व परिवर्तनको बहस तीव्र बनेको छ। तर अध्यक्ष केपी शर्मा ओली र संयोजक पुष्पकमल दाहाल भने पद छाड्ने पक्षमा देखिएका छैनन्। पार्टीभित्रैबाट राजीनामा, विशेष महाधिवेशन र नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरणको माग उठिरहे पनि दुवै नेताले आफ्नो उडान कायम राखेका छन्। चुनावी परिणाम, जेनजी आन्दोलनपछिको राजनीतिक संकट र निरन्तर खस्कदो जनसमर्थनबीच वामपन्थी दलहरू नैतिक जिम्मेवारी, आन्तरिक लोकतन्त्र र नेतृत्व हस्तान्तरणको परीक्षामा उभिएका छन्। एकराज बास्तोलाको रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनको परिणामले नेपालको वामपन्थी राजनीतिमा ठूलो परिवर्तनको संकेत दिएको छ। एक समय शक्तिशाली रहेका एमाले र माओवादी केन्द्र दुवैले अपेक्षाभन्दा कमजोर परिणाम भोगे।
मत र सिट दुवैमा उल्लेखनीय गिरावट आएपछि नेतृत्वले नैतिक जिम्मेवारी लिने अपेक्षा व्यापक थियो। तर दुवै प्रमुख नेता केपी शर्मा ओली र पुष्पकमल दाहालले पद छोड्ने संकेत नगरी उल्टै नेतृत्वमै निरन्तर रहने अडान लिए। यसले वामपन्थी राजनीतिमा नेतृत्व परिवर्तनको संस्कृतिमाथि प्रश्न उठाएको छ। निर्वाचनमा एमाले इतिहासकै कमजोर प्रदर्शन गर्यो। अघिल्लो निर्वाचनमा 28,45,000 लोकप्रिय मत ल्याएर पहिलो दल बनेको एमाले यसपटक तेस्रो स्थानमा सीमित भयो। प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीमा पार्टीको प्रभाव घट्यो। पार्टी अध्यक्ष ओली स्वयंले पनि पराजयको राजनीतिक जिम्मेवारी स्वीकार गरेनन्। बरु उनले राजीनामाको मागलाई अस्वीकार गर्दै आफू निर्वाचित अध्यक्ष भएकाले पद नछाड्ने स्पष्ट सन्देश दिए। एमाले भित्र भने असन्तुष्टि बढ्दै गएको देखिन्छ। सचिवालयदेखि प्रदेश तहसम्म धेरै नेताले नेतृत्व परिवर्तनको आवश्यकता औल्याएका छन्। युवा नेताहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान समेत सञ्चालन गरेका थिए। तर नेतृत्वले त्यसलाई स्वीकार गर्नुको सट्टा आलोचकलाई कारबाहीको चेतावनी दिएको देखिन्छ। यसले पार्टीभित्र लोकतान्त्रिक बहसको वातावरण कमजोर बनेको संकेत गर्छ। ओलीले चुनावी हारको कारण आफ्ना कमजोरी भन्दा बाहिरी र भित्री षड्यन्त्रलाई बढी दोष दिए। यसबीच उनले पार्टीको उमेर हद र कार्यकाल सम्बन्धी व्यवस्था परिवर्तन गराएर लामो समय नेतृत्वमा रहने बाटो पनि खुल्ला गरे। यस्तो निर्णयले नेतृत्व हस्तान्तरणको सम्भावना झन कमजोर बनाएको छ। अर्कोतर्फ जेनजी आन्दोलनका बेला सरकारको असफलता पनि एमालेको चुनावी पराजयको प्रमुख कारण बन्यो। आन्दोलन नियन्त्रण गर्न नसक्नु, दमनका कारण जनधनको क्षति हुनु र महत्त्वपूर्ण सरकारी संरचना जोगाउन नसक्नु सरकारको कमजोरीका रूपमा व्याख्या गरिएको छ। यस्ता घटनापछि पनि नेतृत्वले राजनीतिक जिम्मेवारी नलिनु आलोचनाको विषय बनेको छ। नेपाली कम्युनिस्ट पार्टीको अवस्था पनि धेरै फरक देखिँदैन। पुष्पकमल दाहाल नेतृत्वको गठबन्धनले धेरै दलसँग सहकार्य गरेर निर्वाचनमा भाग लिए पनि अपेक्षित सफलता प्राप्त गर्न सकेन। पार्टी चौथो स्थानमा खुम्चियो। मत र सिट दुवैमा गिरावट आयो। तर यस्तो परिणामपछि पनि दाहालले तत्काल नेतृत्व हस्तान्तरण गर्ने निर्णय गरेनन्। माओवादी खेमाका युवा पुस्ताले नेतृत्व परिवर्तनको बहस अघि बढाएका छन्। धेरै नेताले पार्टीलाई पुनर्जीवित गर्न नयाँ नेतृत्व आवश्यक रहेको बताएका छन्। पार्टीका सबै संरचनामा युवाको सहभागिता बढाउने निर्णय समेत भएको थियो, तर निर्णय कार्यान्वयनमा आएको छैन। यसले नेतृत्व परिवर्तनको प्रतिबद्धता व्यवहारमा कमजोर रहेको देखाउँछ। दाहालले महाधिवेशनपछि नेतृत्व छोड्ने संकेत गरेका छन्, तर उनले अहिले भइरहेको पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको बहसलाई साम्राज्यवादी भाषाको प्रभाव भनेर टिप्पणी गरे। यस्तो अभिव्यक्तिले पार्टीभित्र थप असन्तुष्टि पैदा गरेको छ। नेतृत्व परिवर्तनलाई स्वाभाविक लोकतान्त्रिक प्रक्रियाका रूपमा हेर्नुपर्ने आवाज भने अझै बलियो बन्दै गएको छ। दाहालले पछिल्लो समय आफ्ना केही राजनीतिक निर्णय कमजोरी भएको स्वीकार गरेका छन्। उनले आफूलाई सच्याउन वा हटाउन पार्टीभित्रैबाट दबाब आउनुपर्ने धारणा पनि सार्वजनिक गरेका छन्। यसलाई आत्मालोचनाको संकेतका रूपमा लिन सकिए पनि व्यवहारमा नेतृत्व हस्तान्तरण अझै अनिश्चित देखिन्छ। नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समय एउटै नेतृत्व कायम रहने प्रवृत्ति नयाँ होइन। ओली करिब 1.5 दशकदेखि एमालेको नेतृत्वमा छन्। दाहाल पनि झण्डै 4 दशकदेखि निरन्तर नेतृत्वमा छन्। दुवै नेताले राजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। तर बदलिएको राजनैतिक परिवेशमा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने प्रश्न झन महत्त्वपूर्ण बनेको छ। नेपालको राजनैतिक इतिहासमा नैतिक जिम्मेवारी लिएका उदाहरण पनि छन्। निर्वाचनमा कमजोर परिणाम आएपछि तत्कालीन महासचिव माधव कुमार नेपालले पदबाट राजीनामा दिएका थिए। झलनाथ खनालले पनि अध्यक्ष पदमा दोहोरिने प्रयास गरेनन्। यी उदाहरणले नेतृत्व परिवर्तनलाई लोकतान्त्रिक अभ्यासका रूपमा स्थापित गरेका थिए। अहिले भने त्यस्तो अभ्यास कमजोर बन्दै गएको देखिन्छ। अहिले एमाले र माओवादी बीच फेरि सहकार्य वा एकताको बहस पनि सुरु भएको छ। विगतमा दुई दलको एकता टिक्न नसक्नुको मुख्य कारण नेतृत्व बीचको शक्ति सङ्घर्ष थियो। त्यसैले गम्भीर समीक्षा नगरी फेरि एकता गर्ने प्रयास सफल हुनेमा धेरै नेताहरू नै विश्वस्त देखिँदैनन्।
एक साता अघि स्वर्गीय मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा शीर्ष वाम नेताहरू जमघटले कम्युनिस्ट एकताको संकेत दिएको थियो। विगतका तिक्तता बिर्सेर नेताहरूले हात मिलाउँदा धेरैले वाम एकताको सम्भावित सुरुवातका रूपमा व्याख्या गरेका थिए। तर मञ्चबाट ओर्लिएको एक सातामै नेकपाका संयोजक पुष्पकमल दाहालले एमालेसँग तत्काल पार्टी एकता सम्भव नरहेको स्पष्ट पारे। यससँगै वाम एकताको बहस अन्यलमा परेको छ। यशोदा भण्डारीको रिपोर्ट।
एक साता अघि मात्रै वामपन्थी धारका पूर्व प्रधानमन्त्रीहरू केपी ओली, पुष्पकमल दाहाल, माधव नेपाल र झलनाथ खनाल एउटै मञ्चमा उभिएर वाम एकताको सन्देश दिन खोजेका थिए। स्वर्गीय नेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अध्यक्षतामा ओली, दाहाल, नेपाल र खनाल एउटै मञ्चमा देखिएका हुन्। 79को सरकारमा ओलीबाट धोका पाएका दाहाल त्यस दिन हात मिलाएर एउटै मञ्चमा देखिए। यता कुनै समय माधव नेपालको नाम लिएपछि मुख खुल्ला गर्ने बताएका ओलीले त्यस दिन माधवसँग पनि हात मिलाए। उनीहरूले एउटै मञ्च सेयर गरे। माधव ओलीको छेउमै बसेका थिए। विगतका राजनैतिक कटुतालाई बिर्सेर नेताहरूले हात मिलाएको दृश्यलाई धेरैले वाम एकताको सम्भावित सुरुवातका रूपमा व्याख्या गरेका थिए। वाम नेताहरूको महाभेलाले कम्युनिस्ट एकताको संकेत दिएको थियो। पूर्व राष्ट्रपति भण्डारीलाई एकताको मियो मानिएको थियो, तर एकताको सन्देश दिएर मञ्चबाट ओर्लिएको एक साता पनि नपुग्दै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले ओली नेतृत्वको पार्टीसँग तत्काल एकता सम्भव नभएको खुलाए। शनिबार बुटवलमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषा र व्यवहारप्रति असन्तुष्टि जनाउँदै दाहालले उल्टो उल्टो कुरा गर्ने र अहंकारपूर्ण शैलीसँग तत्काल सहकार्य वा एकता सम्भव नरहेको बताए। उनले विगतको पार्टी एकता किन विफल भयो भन्ने विषयमा गम्भीर समीक्षा नगरी फेरि हतारमा एकता गरिए अर्को दुर्घटना दोहोरिन सक्ने चेतावनी दिए। यद्यपि संसदमा सरकार विरुद्ध कार्यगत सहकार्य भने हुने उनले बताए।
हिजो पार्टी एकता गरेर विध्वंस गर्ने प्रवृत्ति र तत्त्वको बारेमा समीक्षा नभइकन अहिले हतारमा एकता गर्ने कुरा गरियो भने फेरि अर्को झन् ठुलो विध्वंस हुन सक्छ। त्यहाँ तपाईँहरू कोही भ्रममा नपर्नु होला। पार्टी एकता तत्काल सम्भव छैन, जोसँग सम्भव छ त्योसँग गरिन्छ। दुई तिनवटा सानसाना फेरि आउँदैछन्, नडराउनु होला। ती चाहिँ त्यस्ता केही भ्रम पार्ने खाले छैन, ती हाम्रै त्यस्तासँग त गरिन्छ। तर केपी ओलीको भाषण सुन्नुभएको छ नि हिजो आज, कस्तो उल्टो उल्टो बोलिरहेको हुन्छ ऊ। त्यस्तो अहङ्कारसँग, त्यो दम्बसँग त अहिले भर्खरै हुँदैन।
गत भदौको जेनजी विद्रोह, फागुन 21 को निर्वाचन र रास्वपाको उदयले नमज्जाले पछारिएका कम्युनिस्ट दलहरूबीच एकताको चर्चा चलेको थियो। दाहालले सार्वजनिक रूपमा विगतको कुरा गरेर काम नलाग्ने भन्दै विचार, राजनीति र संगठनमा कम्युनिस्ट एकता बाध्यात्मक बन्दै गएको बताएका थिए। तर शनिबार भने दाहालले अन्य साना कम्युनिस्ट दलहरूसँग एकता भए पनि एमालेसँग भने तत्काल सम्भव नरहेको बताए। त्यसो त दुई दलबीच एकता वा सहकार्य भन्ने शब्दमै सहमति जुटेको छैन। ओली सहकार्य मात्रै गर्ने पक्षमा छन् भने दाहाल एकतालाई जोड दिइरहेका छन्। आसन्न स्थानीय तह र प्रदेश तहको चुनावमा एमाले र नेकपा बीच सहकार्य हुने सम्भावना रहे पनि पार्टी एकता भने सम्भव देखिँदैन। त्यसो त नेकपा एमाले भित्र अहिले अध्यक्ष केपी ओली कमजोर बन्दै गएका छन्। ओलीका आफ्नै सारथीले उनको साथ छोड्दै गएका छन्। एमाले भित्र ओलीलाई सम्मानजनक बहिर्गमन गराएर त्यसको नेतृत्वमा पूर्व राष्ट्रपति भण्डारीलाई ल्याउने नेताहरूबीच छलफल समेत भइरहेको छ। पार्टीका पदाधिकारीदेखि तल्लो तहका नेता कार्यकर्ता समेतले ओलीको राजीनामा माग गरिरहेका छन्। यद्यपि ओली ढिपी कसेर बसिरहेका छन्, त्यो बेग्लै पाटो हो, तर ओलीलाई हटाएर भण्डारीलाई एमालेको नेतृत्वमा स्थापित गराउन पार्टीका नेताहरू अग्रसर देखिएका छन्। ओली र दाहाल नेपाल बीचको जुङ्गाको लडाईँका कारण भण्डारीलाई कम्युनिस्ट एकताको मियोका रूपमा अघि सार्ने बारे कम्युनिस्ट दलभित्र छलफल जारी रहेको समेत चर्चा छ। यद्यपि अहिलेको अवस्थामा एकातिर दाहालले तत्काल एमालेसँग एकता असम्भव रहेको बताउनु र अर्कोतर्फ एमाले भित्रै अध्यक्ष ओलीको राजीनामाको माग हुनुले एकताको सम्भावना तत्कालका लागि टरेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्रेस स्वतन्त्रता संकुचन गर्ने कुनै पनि नीति नलिएको संचार मन्त्री तिमिल सिन्हाको स्पष्टोक्ति। प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने वा त्यसलाई सीमित गर्ने पक्षमा सरकार नरहेको उल्लेख। रसियाको सेन्ट पिटर्सबर्गमा भएको एक प्रमुख तेल टर्मिनलमा युक्रेनको ड्रोन हमला। रुसको करिब 43% तेल प्रतिशोध क्षमता निष्क्रिय गरेको दावी। र विश्वकप लिग 2 त्रिदेशीय श्रृङ्खला खेल्ने नेपाली टोलीको विदाई। नेपालले पहिलो खेल नामिबियासँग जुलाई 21मा खेल्ने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री सुदन गुरुङ पछिल्लो समय लगातार फिल्डमै सक्रिय देखिन थालेका छन्। आजकल उनी सरकारी कार्यालयदेखि नेपाल भारत सीमा नाकासम्म पुगेर आफै स्थलगत अनुगमन गर्ने र सम्बन्धित निकायलाई निर्देशन दिन थालेका छन्। यसै क्रममा उनले विराटनगरदेखि धनकुटासम्मका सरकारी कार्यालय, सुरक्षा निकाय र सीमा क्षेत्रको छड्के अनुगमन गर्दै सेवा प्रवाह, सीमा सुरक्षा, तस्करी नियन्त्रण र शान्ति सुरक्षाको अवस्थाबारे जानकारी लिएका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
वाह सुदन गुरुङ, आजकल धेरै जनताले सुदन गुरुङका बारेमा बोल्ने शब्द बनेको छ यो। नभनुन् पनि किन, गृहमन्त्री बनेको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि तत्कालीन गृहमन्त्री रमेश लेखकसम्मलाई पक्राउ गरेर सबैको ध्यान तानेका सुदन गुरुङ पछिल्लो समय निकै सक्रिय छन्। कार्यालयमा बसेर भन्दा फिल्डमै पुगेर सुदन एक्सनमा उत्रिने गरेका छन्। अरू मन्त्री मन्त्रालयका कोठामा बसेर काम गरिरहँदा सुदन कहिले प्रहरीलाई मैदानमै उभ्याएर निर्देशन दिन पुग्छन् त कहिले सीमा नाकामा अचानक पुगिदिन्छन्, अनि कहिले त सरकारी कार्यालयमै टुप्लुक्क पुगेर कर्मचारीलाई नै झस्काइदिन्छन्। शनिबार पनि कुनै औपचारिक तामझाम बिना अचानक विराटनगर पुगेका गृहमन्त्री सुदन गुरुङले सीमा सुरक्षा, तस्करी नियन्त्रण र सरकारी सेवा प्रवाहको अवस्था आफै हेरे। यति मात्र होइन, उनले विराटनगरदेखि इटहरी र इटहरीबाट धनकुटासम्म ब्याक टु ब्याक छड्के अनुगमन गरेका छन्। उनले गरेको छड्के अनुगमनले प्रशासन मात्र होइन, सुरक्षा संयन्त्रलाई पनि एकाएक सक्रिय बनाइदिएको छ। खास कुरा के हो भने गृहमन्त्री सुदनको कार्यशैली पछिल्लो केही महिना यता एउटै ढाँचामा अघि बढिरहेको छ। सूचना कम, तयारी गोप्य र अनुगमन प्रत्यक्ष। यही शैलीलाई निरन्तरता दिँदै उनी शनिबार बिहान अचानक विराटनगर उत्रिए। विमानस्थलबाट सिधै मोरङ जिल्ला प्रशासन कार्यालय पुगेका सुदनले त्यहाँ नवनिर्मित भवनको निरीक्षण गर्दै प्रशासनको सेवा प्रणालीमाथि चासो राखे अनि सेवाग्राहीले एउटा कागजका लागि कोठा पछि धाउनु पर्ने अवस्था अन्त्य गर्न निर्देशन दिए। गर्मीमा लाइन उभिएका सेवाग्राहीलाई छायामा बस्ने व्यवस्था गर्न, टोकन प्रणाली लागू गर्न र एउटै छानामुनिबाट एकीकृत सेवा दिन सकिने संरचना तयार गर्न उनले प्रशासनलाई निर्देशन दिएका छन्। साथै कर्मचारीका लागि सफा र सेवाग्राहीका लागि दुर्गन्धित शौचालय भेटिएपछि त्यसप्रति उनले चर्को असन्तुष्टि जनाउँदै तत्काल सुधार गर्न भनेका छन्। प्रशासनपछि उनको पाइला सुरक्षा संयन्त्रतर्फ मोडियो। कोशी प्रदेश प्रहरी कार्यालयमा सुरक्षा ब्रिफिङ लिएपछि उनी रानी स्थित नेपाल भारत सीमा नाका र एकीकृत जाँच चौकीमा पनि पुगे। खुला सीमाबाट भइरहेको चोरी तस्करी रोक्न संघ, प्रदेश र स्थानीय सरकारबीच समन्वय आवश्यक रहेको भन्दै सीमाका विषयमा उनले निकै चासो देखाएका छन्। सीमामा खटिने सुरक्षाकर्मीका लागि पर्याप्त आवास, निगरानी प्रविधि र सीसीटीभीको अभाव रहेको उल्लेख गर्दै उनले नयाँ बजेट कार्यान्वयनसँगै सीमा सुरक्षालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता पनि जनाएका छन्। यस्तै तस्करी नियन्त्रण हुँदा राजस्व बढ्ने र त्यसको प्रत्यक्ष लाभ अर्थतन्त्रलाई पुग्ने उनले बताए। यसरी कार्यालयदेखि सीमासम्म निरीक्षण गरेका सुदन त्यतिमै सीमित नरही विराटनगर भन्सार, जिल्ला प्रहरी कार्यालय र प्रहरी ब्यारेकको अवस्था समेत हेर्न पुगे र यी सबै हेरेपछि उनले जीर्ण पूर्वाधार सुधारका लागि आवश्यक बजेट व्यवस्थापन गरिने आश्वासन पनि दिए। यसरी दिनभर विराटनगरमा अनुगमन सकेपछि उनी साँझ धरान हुँदै धनकुटाको भेरेटार पुगे। राति नै प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुखलाई बोलाएर शान्ति सुरक्षा, अपराध नियन्त्रण र समसामयिक सुरक्षा चुनौतीबारे निर्देशन दिए। त्यस क्रममा इलाका प्रहरी कार्यालय भेडेटारको निरीक्षण पनि गरे। आइतबार बिहानै फेरि उनको छड्के अभियान रोकिएन। धनकुटा स्थित जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला कारागारको निरीक्षण गर्दै सेवा प्रवाह, सुरक्षा अवस्था र प्रशासनिक कामको समीक्षा गरे अनि स्थानीय प्रशासन र प्रहरीलाई जिम्मेवारीप्रति अझ उत्तरदायी बन्न निर्देशन दिँदै उनले प्रत्यक्ष अनुगमनलाई निरन्तरता दिए। गृह मन्त्रालयको नेतृत्व सम्हालेता सुदनको शैली कागजी प्रतिवेदन भन्दा स्थलगत उपस्थितिमै केन्द्रित देखिएको छ। उच्च प्रोफाइल पक्राउ गर्नेदेखि सीमा सुरक्षा, तस्करी नियन्त्रण, सरकारी सेवा प्रवाह र सुरक्षा निकायको कार्य सम्पादनमा उनी आफै पुगेर हेर्ने अभ्यासलाई निरन्तरता दिइरहेका छन्। विराटनगरदेखि धनकुटासम्मको छड्के अनुगमनले गृहमन्त्री सुदन अहिले फाइलभन्दा फिल्डमै बढी सक्रिय छन् भन्ने देखाएका छन् र उनको सक्रियता धेरैको लागि टाउको दुखाइको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारले प्रेस स्वतन्त्रता संकुचन गर्ने कुनै पनि नीति नलिएको स्पष्ट पार्नु भएको छ। मन्त्री तिमिल्सिनाले प्रेस स्वतन्त्रता संविधानले सुनिश्चित गरेको मौलिक अधिकार भएकाले त्यसको संरक्षणप्रति सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सरकार प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने वा त्यसलाई सीमित गर्ने पक्षमा नरहेको उल्लेख गर्दै स्वतन्त्र, जिम्मेवार र मर्यादित पत्रकारिताले लोकतन्त्रलाई थप सुदृढ बनाउने धारणा राख्नुभयो। मन्त्री तिमिल्सिनाले सञ्चार माध्यमले स्वतन्त्रतासँगै व्यावसायिक आचार संहिता, जवाफदेहिता र सामाजिक उत्तरदायित्वलाई पनि समान रूपमा आत्मसात गर्नुपर्नेमा जोड दिँदै प्रेस स्वतन्त्रता भनेको स्वच्छन्दता नभई संविधान र कानूनको दायराभित्र रहेर तथ्यमा आधारित तथा जिम्मेवार पत्रकारिता गर्नु रहेको उल्लेख गर्नुभयो। मन्त्री तिमिल्सिनाले प्रेस स्वतन्त्रतासँगै पत्रकारिताको व्यावसायिक आचार संहिता र सामाजिक उत्तरदायित्वको पनि उत्तिकै महत्व रहेको बताउनुभयो। मन्त्री तिमिल्सिनाले प्रेस स्वतन्त्रताको संरक्षण लोकतान्त्रिक शासन व्यवस्थाको आधार भएको उल्लेख गर्दै सरकारले सञ्चार क्षेत्रको स्वतन्त्रता, सुरक्षा र पेसागत वातावरण सुनिश्चित गर्न निरन्तर काम गरिरहेको बताउनुभयो।
तपाईहरुले भनिरहनु भएको छ संवैधानिक अधिकार हो, फेरि तपाईहरु नै भन्दै हुनुहुन्छ प्रेस स्वतन्त्रता हक अधिकार नदिने अथवा संवैधानिक हकलाई कार्यान्वयन हुन बाधा पुर्यायो सरकारले भनेदेखि देशभित्र विभिन्न विधिहरू छन्। तर हामी के चाहिँ गर्न सक्छौँ भने पूर्ण प्रतिबद्धता व्यक्त गर्न सक्छौँ। सञ्चार मन्त्रालयको तर्फबाट म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज प्रेस स्वतन्त्रता छ कि छैन भन्ने प्रश्न छैन। प्रेस स्वतन्त्रता कसैले हनन नै गर्न नसक्ने स्थितिमा छौँ। तर यहाँ मूलभूत प्रश्न मेरो हिसाबमा तपाईहरू सबैको हितको लागि चाहिँ के हो भने।
मन्त्री तिमिल्सिनाले सरकारी विज्ञापनलाई अधिकारको रूपमा नहेर्न आग्रह गर्दै सो विषयमा छलफलका माध्यमबाट टुङ्ग्याउनु पर्ने बताउनुभयो। कार्यक्रममा सञ्चार क्षेत्रका प्रतिनिधि, पत्रकार तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। सरकारले हेटौडामा 2.5 मेगावाट क्षमताको ग्रीन हाइड्रोजन प्लान्ट निर्माण गर्ने घोषणा गरेसँगै नेपाल स्वच्छ इन्धन उत्पादनको नयाँ युगतर्फ अघि बढ्ने तयारीमा देखिएको छ। जलविद्युतबाट बचत हुने विद्युत र पानी प्रयोग गरेर कार्बन रहित इन्धन उत्पादन गर्ने यो परियोजना सफल भए नेपालले ऊर्जा आत्मनिर्भरता, पेट्रोलियम आयात घटाउने र भविष्यमा ग्रीन हाइड्रोजन निर्माण गर्ने सम्भावना समेत खोल्न सक्ने अपेक्षा गरिएको छ। गोरख रावतको रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत हेटौडामा 2.5 मेगावाट क्षमताको ग्रीन हाइड्रोजन प्लान्ट पाइलट परियोजनाका रूपमा निर्माण गर्ने घोषणा गरेको छ। यो परियोजना कार्यान्वयनमा आए कुलेखानी जलाशयबाट जलविद्युत उत्पादनपछि बाँकी रहेको पानी प्रयोग गरेर ग्रीन हाइड्रोजन उत्पादन गरिनेछ। प्रारम्भिक अनुमान अनुसार यस प्लान्टबाट वार्षिक 335 देखि 440 टनसम्म ग्रीन हाइड्रोजन उत्पादन गर्न सकिनेछ। पानीमा 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन हुन्छ। सामान्य अवस्थामा यी तत्त्व छुट्टा छुट्टै हुँदैनन्। बिजुलीको सहायताले पानीलाई हाइड्रोजन र अक्सिजनमा विभाजन गर्ने प्रक्रियालाई इलेक्ट्रोलाइसिस भनिन्छ। यही प्रक्रियाबाट उत्पादन गरिएको हाइड्रोजन यदि जलविद्युत, सौर्य वा वायु जस्ता स्वच्छ ऊर्जाको प्रयोग गरेर निकालिएको हो भने त्यसलाई ग्रीन हाइड्रोजन भनिन्छ। यसको सबैभन्दा ठूलो विशेषता के भने उत्पादन प्रक्रियामा कार्बन उत्सर्जन हुँदैन। यसको उपउत्पादन केवल अक्सिजन हुन्छ। विश्वमा अहिले मुख्य 3 प्रकारका हाइड्रोजन उत्पादन हुन्छन्। कोइला वा प्राकृतिक ग्यासबाट उत्पादन हुने ग्रे हाइड्रोजन, कार्बन नियन्त्रण प्रविधि सहितको ब्लू हाइड्रोजन र पूर्ण रूपमा नवीकरणीय ऊर्जाबाट उत्पादन हुनेलाई ग्रीन हाइड्रोजन भनिन्छ। विश्व अहिले जलवायु परिवर्तनसँग जुधिरहेको छ। यही कारण अधिकांश विकसित राष्ट्रले ग्रीन हाइड्रोजनलाई भविष्यको स्वच्छ इन्धनका रूपमा प्राथमिकता दिएका छन्। हाइड्रोजन प्रयोग मुख्यतः दुई तरिकाले हुन्छ। पहिलो, फ्युल सेल प्रविधि मार्फत गाडी चलाउने, दोस्रो सिधै इन्धनका रूपमा जलाएर ऊर्जा उत्पादन गर्न। हाइड्रोजनबाट चल्ने सवारी साधनबाट कालो धुवा निस्कदैन। बाहिर निस्कने वस्तु केवल पानीको बाफ हुन्छ। इन्धन भर्न पनि पेट्रोल भरे जस्तै केही मिनेट मात्रै लाग्छ। साना गाडीका लागि ब्याट्री उपयुक्त भए पनि लामो दूरीका ट्रक, बस, पानी जहाज तथा केही औद्योगिक क्षेत्रमा हाइड्रोजन बढी प्रभावकारी विकल्प मानिएको छ। युरोपेली संघले सन् 2030 सम्म 1 करोड टन ग्रीन हाइड्रोजन उत्पादन र थप 1 करोड टन आयात गर्ने लक्ष्य राखेको छ। भारतले नेसनल ग्रीन हाइड्रोजन मिसन अन्तर्गत वार्षिक 50 लाख टन उत्पादन गर्ने योजना अघि बढाएको छ। चीनले पनि ठूलो क्षमताका इलेक्ट्रोलाइजर निर्माण गर्दै हाइड्रोजन उद्योग विस्तार गरिरहेको छ। जापानले त हाइड्रोजनबाट चल्ने व्यावसायिक कार बजारमै ल्याइसकेको छ। यस्तो अवस्थामा नेपाल पनि सम्भावनायुक्त देशका रूपमा हेरिएको छ।
नेपालसँग प्रशस्त जलस्रोत छ। जलविद्युत उत्पादनका लागि ठूलो सम्भावना छ। वर्षायाममा खेर जाने अतिरिक्त बिजुलीलाई ग्रीन हाइड्रोजन उत्पादनमा प्रयोग गर्न सकिन्छ। हाइड्रोजन उत्पादनका लागि चाहिने अर्को मुख्य कच्चा पदार्थ पानी हो। नेपालमा स्वच्छ पानीको अभाव छैन, त्यसैले कच्चा पदार्थका हिसाबले नेपाल आत्मनिर्भर छ। यसका साथै भारत र चीन जस्ता विशाल बजार नेपालको छिमेकमै छन्। यदि नेपालले प्रतिस्पर्धी मूल्यमा ग्रीन हाइड्रोजन उत्पादन गर्न सक्यो भने निर्यातको सम्भावना पनि खुल्न सक्छ। हरेक वर्ष नेपालले पेट्रोलियम पदार्थ आयात गर्न ठूलो रकम खर्च गर्छ। भविष्यमा लामो दूरीका सार्वजनिक यातायात र उद्योगहरूमा ग्रीन हाइड्रोजनको प्रयोग विस्तार गर्न सकिए आयातमा निर्भरता घटाउन सकिन्छ। यस्तै युरिया मल उत्पादनका लागि आवश्यक एमोनिया बनाउन पनि हाइड्रोजन आवश्यक पर्छ। नेपालमै ग्रीन हाइड्रोजन उत्पादन हुन सके भविष्यमा स्वदेशमै रासायनिक मल उद्योग सञ्चालन गर्ने सम्भावना बलियो बन्न सक्छ। यद्यपि चुनौती पनि कम छैनन्। हाइड्रोजन उत्पादनका लागि ठूलो लगानी आवश्यक पर्छ। यसको सुरक्षित भण्डारण र ढुवानीका लागि अत्याधुनिक प्रविधि चाहिन्छ। नेपालमा यस सम्बन्धी कानुनी र प्राविधिक संरचना अझै प्रारम्भिक अवस्थामा छन्। सरकारले ग्रीन हाइड्रोजन नीति ल्याए पनि लगानी आकर्षित गर्ने स्पष्ट कानुनी व्यवस्था, सुरक्षा मापदण्ड र व्यावसायिक कार्ययोजना अझै प्रभावकारी रूपमा कार्यान्वयन हुन बाँकी छन्। हेटौडामा निर्माण हुने 2.5 मेगावाटको पाइलट परियोजना सफल भए नेपाल केवल जलविद्युत उत्पादन गर्ने देशमा सीमित रहने छैन। स्वच्छ इन्धन उत्पादन र सम्भावित निर्याततर्फ पनि ढोका खोल्न सक्छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रसियाको सेन्ट पिटर्सबर्गमा रहेको एक प्रमुख तेल टर्मिनलमा युक्रेनको ड्रोन हमला, रुसको करिब 43% तेल प्रतिशोध क्षमता निष्क्रिय पारेको दावी। र विश्वकप लिग 2 त्रिदेशीय श्रृङ्खला खेल्ने नेपाली टोलीको विदाई, नेपालले पहिलो खेल नामिबियासँग जुलाई 21मा खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनले रसियाको उत्तर पश्चिम स्थित दोस्रो ठूलो सहर सेन्ट पिटर्सबर्गमा रहेको एक प्रमुख तेल टर्मिनलमा हमला गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की आफैले आफ्नो देशले रूपमा आक्रमण गरेको जानकारी दिएका हुन्। उनले त्यो तेल टर्मिनल युद्धका लागि रुसले राजस्व सङ्कलन गर्ने महत्त्वपूर्ण पूर्वाधार भएको उल्लेख गरेका छन्। साथै त्यस क्षेत्रमा रहेको रसियाको एक प्रमुख नौसेना अड्डामा पनि आक्रमण गरिएको दावी युक्रेनले गरेको छ। सेन्ट पिटर्सबर्गका गभर्नर अलेक्जान्डर वोक्लोभले सहरमा भीषण ड्रोन आक्रमण भएको बताएका छन्। साथै तेल टर्मिनलमा क्षति पुगेको पनि स्वीकार गरेका छन्, तर कुनै हताहत नभएको दावी गरेका छन्। युक्रेनले हाल रसियाको महत्त्वपूर्ण ऊर्जा पूर्वाधारमा लामो दूरीको ड्रोन आक्रमणलाई तीव्र बनाएको छ, जसले गर्दा इन्धनको चरम अभाव भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत हुने त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेदरल्यान्ड्स जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई नेपाल क्रिकेट संघ क्यानले औपचारिक रूपमा विदाई गरेको छ। नेपाल, नामिबिया र घरेलु टोली नेदरल्यान्ड्स सहभागी रहने उक्त श्रृङ्खला जुलाई 21 देखि सुरु हुनेछ। नेपालले उद्घाटन खेल नामिबियासँग खेल्नेछ। त्यसअघि नेपाली क्रिकेट टोलीले लिग 2 को श्रृङ्खला अघि जर्सीमा गएर अभ्यास एक दिवसीय खेल पनि खेल्नेछ। जर्सीमा नेपालले तयारी क्याम्पसँगै दुई अभ्यास एक दिवसीय खेल्ने क्यानले जनाएको छ। पहिलो अभ्यास खेल जुलाई 13 अनि दोस्रो खेल जुलाई 15मा हुने क्यानले जनाएको छ। विदाई कार्यक्रममा क्यानका सचिव पारस खड्काले टोलीले अघिल्लो युरोप भ्रमणमा जस्तै उत्कृष्ट प्रदर्शन दोहोर्याउने विश्वास व्यक्त गरेका छन्। उनले पछिल्लो समय नेपाली टोलीले देखाएको आत्मविश्वास र प्रदर्शनलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सरकारका गलत कामका विरुद्ध आन्दोलन गर्ने नेकपा संयोजक दाहालको चेतावनी। जेनजी आन्दोलन राम्रो उद्देश्यले नभएको जिकिर। परिणामको नाममा कानुन विपरीतका काम गर्न सरकार उद्यत रहेको कंग्रेस सभापति थापाको आरोप। सरकारले आशंका जगाउने काम गरेको टिप्पणी। प्रेस स्वतन्त्रता संकुचन गर्ने कुनै पनि नीति नलिएको सञ्चार मन्त्री तिमिल सिन्हाको स्पष्टोक्ति। प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने वा त्यसलाई सीमित गर्ने पक्षमा सरकार नरहेको उल्लेख। रसियाको सेन्ट पिटर्सबर्गमा रहेको एक प्रमुख तेल टर्मिनलमा युक्रेनको ड्रोन हमला। रुसको करिब 43% तेल प्रशोधन क्षमता निष्क्रिय पारेको दावी। र विश्वकप लिग 2 त्रिदेशीय श्रृङ्खला खेल्ने नेपाली टोलीको विदाई। नेपालले पहिलो खेल नामिबियासँग जुलाई 21मा खेल्ने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।